अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईँ सुन्न सक्नुहुनेछ सिडनी नेपाली संगति मण्डलीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 मेगाहर्ज ओखलढुङ्गा, आफ्नो एफएम 104.8 मेगाहर्ज डडेलधुरा, आफ्नो एफएम 90.4 मेगाहर्ज रुकुम, आफ्नो एफएम 87.6 मेगाहर्ज चितवन र नयाँ आशा एफएम 89.3 मेगाहर्ज जनकपुरबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्र मार्फत संसारभर हरेक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र आफ्नो गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई मोबाइल नम्बर 9851101677, 9851101677मा सम्पर्क गर्न सक्नुहुन्छ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा।
हे सबै थाकेकाहरू, बोझले दबेकाहरू, आशा मारेकाहरू, जीवन हारेकाहरू, आउनुहोस् पाउनुहोस्, आउनुहोस् पाउनुहोस् विश्राम येशूमा, विश्राम येशूमा, विश्राम येशूमा। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
नमस्ते, जय मसीह, शलोम, बारक मोर। सम्पूर्ण बुवा आमा, दाजुभाइ, दिदीबहिनी र प्यारा मित्रहरूमा अभिवादन छ, स्वीकार गर्नुहोला। विश्राम प्रभु यीशुमा लिएर विश्राम परिवार आज पनि फेरि तपाईहरुको माझमा उपस्थित भइसकेका छौँ जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा। र आशा गर्दछौँ आजको वचनबाट तपाईहरू आशिषित हुनुहुनेछ अनि तपाईको आजको दिन आशिषमय रहनेछ। म तेरो अघि अघि जानेछु र पर्वतहरूलाई समतल पार्नेछु, काँसाका ढोकाहरू म टुक्रा टुक्रा पार्नेछु र फलामका बारहरू काट्नेछु। आमेन। यशायाह 45:2 पदमा यस्तो लेखिएको छ। र आज हामी प्रेरितको पुस्तकको 12 अध्यायको 1 देखि 4 पदसम्म अध्ययन गर्नेछौँ र आजको शीर्षक रहेको छ परिवर्तित जीवन। लेखिएको छ धर्मशास्त्रमा पत्रुस झ्यालखानामा। ती दिनमा हेरोद राजाले मण्डलीका कतिजनामाथि कठोर अत्याचार गर्न थाले। उनले यूहन्नाका दाजु याकुबलाई तरवारले मारे। यस कामले यहुदीहरू खुसी भएका देखेर पत्रुसलाई पनि पक्रने तर्खर गरे। यो घटना अखमिरी रोटीका चाडको समयमा भएको थियो। हेरोदले पत्रुसलाई गिरफ्तार गरेर झ्यालखानामा हालिदिए र निस्तार चाडपछि तिनलाई जनताका सामुन्ने ल्याउने विचार गरेर तिनको पहरा गर्नलाई सिपाहीका 4 टोलीको जिम्मा लगाइदिए। आमेन। आफूलाई यस्तो अवस्थामा कल्पना गर्नुहोस् जहाँ तपाईँको आफ्नो साथीले येशूलाई पछ्याएकोमा मारिएको समाचार प्राप्त गर्नुभयो र मारिने अर्को क्रममा तपाईँ हुनुहुन्छ। लुकाले यस अध्यायमा यस्तो अवस्थामा पत्रुसको अनुभव बताउँछन्। हेरोदद्वारा यूहन्नाको भाइ याकुबको हत्या भएको खबर पत्रुस पक्राउ परे र आफ्नो मृत्यु पर्खिरहेका थिए। अचम्मको कुरा के छ भने आफ्नो परीक्षणको अघिल्लो रात पत्रुस दुईवटा साङ्लाले बाँधिएर दुईजना सिपाहीहरूका बीचमा सुतिरहेका थिए। त्यसै बखत परमेश्वरका स्वर्गदूतले पत्रुसलाई बिउझाउनु परेको थियो र तिनलाई झ्यालखानाबाट उम्काउनु भयो। यो व्यवहार पत्रुसको सामान्य व्यवहार भन्दा फरक थियो। पत्रुस त्यहाँ सुतेको अर्थ उसले ख्रिस्टमा आशा गुमाएको वा हेरोदलाई आत्मसमर्पण गरेको होइन, तर पत्रुस प्रभुमा विश्वस्त थिए कि प्रभुले अन्तमा उनलाई नै महिमा दिने परिणाम ल्याउनुहुनेछ। यसकारण पत्रुसले ख्रीष्टको लागि मर्नु पनि लाभ हो भन्ने विश्वासले ख्रीष्टमा सन्तुष्ट पाए। यो उल्लेखनीय छ कि परमेश्वरले कसरी जीवन परिवर्तन गर्नुहुन्छ। पत्रुसलाई विचार गर्नुहोस्, जसले येशूसँग नजिक भएर हिँड्दा पनि पुनरुत्थानमा अविश्वासको कारणले उहाँलाई 3 पटकसम्म इन्कार गरे र अब उनको प्रभुप्रति विश्वास मृत्युको सामना गर्न पर्दा पनि निडर र अटल छ। पत्रुसको जीवनमा भएको यो परिवर्तनलाई प्रतिबिम्बित गर्दछ। यो परिवर्तनलाई स्वीकार गरौँ र पत्रुसले जस्तै मृत्युको डरबाट मुक्त भएर साहसपूर्वक बाँचौँ। आउनुहोस्, हामी आजको प्रार्थना गर्नेछौँ। प्रिय प्रभु येशू, पत्रुस जस्तै निडरको साथमा विश्वासको जीवन जिउन मलाई सहायता गर्नुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको छ। कार्यक्रम सम्बन्धी सरसल्लाह सुझावहरू छन् भने, तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् भने हामीहरूलाई मेसेज गर्न सक्नुहुन्छ अथवा फोन गरेर बाँड्न सक्नुहुनेछ। अनि आज कार्यक्रम सुनिरहनु भएको अनि परमेश्वरलाई अझैसम्म नचिन्नु भएको, विश्वास नगर्नु भएको तपाईँहरू जतिजना हुनुहुन्छ, प्रभु येशू साँचो अनि सत्य बाटो हुनुहुन्छ। उहाँले भन्नुभएको छ, बाटो, सत्य, जीवन म नै हुँ, मद्वारा बाहेक अरू कोहीद्वारा पनि पिता कहाँ जान सक्दैन। येशूले मुक्ति खोज्नु भएन, तर येशूले तपाईँ र मेरो निम्ति मुक्ति दिनुभएको छ। अनि यो मुक्ति तपाईँले येशूको नाउँमा विश्वास मात्र गरेर पाउन सक्नुहुन्छ। अब पालो तपाईँको रहेको छ। येशूमा विश्वास गर्नुहोस्, नडराउनुहोस्, पछि नपर्नुहोस्। परमेश्वरको राज्य धेरै नजिक आइसकेको छ। पश्चाताप गर्नुहोस् अनि येशूलाई नै प्रभु र मुक्तिदाता भनिकन स्वीकार गर्नुहोस्। तपाईँको यो स्वीकारले तपाईँले आफ्नो जीवनलाई अनन्तताको निम्ति सुरक्षित राख्न सक्नुहुनेछ। यदि परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने तपाईँहरू हामीहरूलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851101677। यो जानकारीसँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते, जय मसीह, सलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्।
छैन भरोसा यो जिन्दगीको, छैन भरोसा यो जिन्दगीको, गरौँ भजन अब येशूजीको, गरौँ भजन अब येशूजीको। बालकाल बित्यो खेलैमा खेली, डुबिरहन्छौ कति। चेत गरी अब सुधार गति, चेत गरी अब सुधार गति। छैन बेला भाइ अगति, छैन बेला भाइ अगति। गरौँ भजन अब येशूजीको, गरौँ भजन अब येशूजीको। पाप र सन्ताप बढ्दछन् जति, पाप र सन्ताप